सहकारी ठगी सम्बन्धी टीओआर तय गर्न बसेको कार्यदलको बैठक निष्कर्षविहीन। गृहमन्त्री लामिछानेलाई छानबिनको दायरामा ल्याउनुपर्ने कंग्रेसको अडान कायमै। सहकारी ठगी र गिरीबन्धु टी स्टेटमा भएको भ्रष्टाचारको छानबिन गर्न माग गर्दै नेविसंघले गर्यो काठमाडौँमा प्रदर्शन। गृहमन्त्री रवि लामिछानेको राजीनामा माग। शिक्षामा सरकारी तह र निजीको असमानतालाई हटाउनुपर्ने माग। अटिजम भएका विद्यार्थीलाई पढाउने शिक्षकलाई शिक्षण अनुमति पत्र आवश्यक रहेको मन्त्री श्रेष्ठको भनाई। दरबारमार्गमा कार्यरत ट्राफिक प्रहरी जवान युवराज घिमिरेको हत्या आरोपमा नाबालक सहित 7 जना पक्राउ, किशोरीलाई आँखा झिम्क्याएको निहुँ। र इङलिश प्रिमियर लिगको विजेताको टुंगो आज लाग्दै उपाधिको दौडमा म्यान्चेस्टर सिटी र आर्सनललाई उपाधिको लागि सिटीको नतिजामा भर पर्नुपर्ने अवस्था। नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। सहकारी ठगी सम्बन्धी संसदीय छानबिन समिति बनाउने बारे कार्यदेश अर्थात् टीओआर तय गर्न बनेको कार्यदलको बैठक निष्कर्षविहीन बनेको छ। सिंहदरबार स्थित कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा आइतबार दिनभर बसेको कार्यदलको बैठकमा गृहमन्त्री रवि लामिछानेको विषय कसरी समेट्ने भन्ने बारे सहमति जुट्न नसकेपछि निष्कर्षविहीन बनेको हो। कंग्रेसले छानबिन समिति बनाउँदा त्यसको टीओआरमा गृहमन्त्री रवि लामिछानेलाई पनि छानबिनको दायरामा ल्याउनै पर्ने अडान कायमै राखेको छ। तर सत्तापक्षले अहिले नाम उल्लेख गरिएका सहकारीको नाम राखेर जान सकिने तर व्यक्ति केन्द्रित बनाउन नहुने अडान राखेपछि बैठक रोकिएको हो। बैठकपछि कंग्रेस नेता तथा कार्यदलका सदस्य जीवन परियारले गृहमन्त्रीमाथि राज्यको निकायले छानबिन गर्न सक्दैन भनेर नै आफूहरूले संसदीय छानबिन समितिको माग गरेको भन्दैमा सहमति नभएको बताउनुभयो।
माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने सहकारी को रकम अपचलन गरेको विषयमा हामीले संसदमा विविध विविध ढङ्गबाट आवाज उठाउँदै आएका थियौँ। उक्त विषयमा दलहरूका बिचमा छानबिन समिति गठन गर्ने भन्ने एउटा समझदारी अनुरूप एउटा जुन कार्यदल बनेको थियो, कार्यदलको बैठक आज बिहान झन्डै 9 बजेदेखि हामी बसेका छौँ र कार्यदलले तयार पार्नुपर्ने टिओआरका बारे गृहमन्त्रीज्यूले पनि बोल्ने कार्यक्रम तय भइसकेको छ। त्यस कारणले गर्दा हामी यो संसदपछि पनि फेरि बस्ने गरी हामी उठेका छौँ। चाहिँ छानबिन समिति बनाउँदा त्यति उपयुक्त हुँदैन, बरु सहकारीका बारेमा कुन कुन सहकारीमा का बचतकर्ताहरूको बारेमा जे समस्या आएको हो त्यस विषयमा छलफल गर्न सकिन्छ।
कार्यदलको अर्को सदस्य तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले समग्र सहकारीमा छानबिन गर्नुपर्ने बताउनुभयो। खनालले समग्र सहकारीको विषय भन्दा पनि कंग्रेसले गृहमन्त्रीलाई फोकस गरिरहेको भन्दै कुनै एक व्यक्तिलाई मात्रै दोषी हो भनेर उहीमाथि मात्रै छानबिन हुनु न्यायोचित नहुने बताउनुभयो।
स्पिरिटमा मिलाएर जाउँ भन्ने प्रयासमा हामी छौँ। तर अहिलेसम्म मोटामोटी एक हदसम्म आफ्नो अडानमा पनि छौँ हामी। अब हामीले सुरुदेखि नै उठाइरहेको हाम्रो पार्टी सभापतिले ती बेलाको विषय हो। आजको दिनमा नै कुनै एउटा व्यक्तिलाई दोषी करार गरेर त्यसैमाथि मात्रै छानबिन गर्नुपर्छ भन्ने कुरा न्यायसङ्गत हुँदैन भन्ने हाम्रो बुझाइ छ र हामी समग्र रूपमा जसरी देशैभरि लाखौँ बचतकर्ताको बचत समस्यामा छ त्यसको पनि समाधानमुखी बाटोमा संसदीय समिति जाओस् भन्ने मार्गमा हामी छौँ।
सहकारी संस्था ठगीको विषय छानबिन गर्ने संसदीय समितिको कार्यादेश टुङ्गो लगाउन एमालेका नेता एवं कानून मन्त्री पदम गिरीको नेतृत्वमा कार्यदल गठन गरिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संसदलाई सहज ढंगले अघि बढाउने कुरामा सबै राजनैतिक दलहरूले ध्यान दिनुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित पेसागत महासंघको कार्यक्रममा अध्यक्ष नेपालले अहिले सहमतिका साथ जानु नै राम्रो हुने भन्दै सहमतिका साथ अघि नबढे ठूलो संकटमा परिने बताउनुभयो। उहाँले नीति तथा कार्यक्रममा छलफल गर्ने ढोका नखोल्ने हो भने के के संवैधानिक जटिलता खडा हुन्छन् भन्ने कुरा ध्यानमा राख्नुपर्ने धारणा राख्नुभयो। अध्यक्ष नेपालले संसद अवरोधका विषयमा प्रधानमन्त्री दाहाल, कंग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग पनि आफ्नो कुराकानी भएको भन्दै सदनको अवरोध हटाउनु नै सबैको हितमा हुने भयो। उहाँले प्रधानमन्त्रीले सहमतिको लागि गरिरहेको प्रयत्न सराहनीय रहेको बताउनुभयो। अध्यक्ष नेपालले आफ्नो पार्टी सरकारमा भएकाले आफूहरूले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने पनि स्पष्ट पार्नुभयो। उहाँले नैतिकताको प्रश्न पनि खडा हुने भएकाले प्रधानमन्त्रीलाई विश्वासको मत दिँदैन कि भनेर आफ्नो पार्टीमाथि शङ्का नगर्न र विद्वेष दुविधा नपाल्न आग्रह गर्नुभयो।
सबैको हितमा हुन्छ। सहमति र समझदारीको कुनै बुन्दामा, कुनै ठाउँमा एउटा हामीले पुग्नु आवश्यक पनि हुन्छ। र आज खुसी लाग्यो कि सहमति समझदारीको काम हिजो एक सरो टुङ्ग्याइने काम भयो। तर फेरि जटिलता खडा भएको छ कि छैन भन्ने कुरा छिनछिनमा अनेकौं कुराहरू भइरहने भएको हुनाले के होला भनेर भन्न सकिँदैन। हामी यहाँ बस्दा बस्दै भइसकेको छ कि जटिल बनेको छ कि यसै भन्न सक्ने अवस्था छैन।
अध्यक्ष नेपालले सबैलाई मिलाएर समेटेर जान सकिन्छ किन भनेर आफूहरूले प्रयास गरे पनि यसै भन्न सक्ने अवस्था नरहेको बताउनुभयो। संसदीय व्यवस्थामा सरकार सत्ता पक्षको र सदन प्रतिपक्षको हुन्छ। सरकारले प्रभावकारी काम नगरे प्रतिपक्षले सदन मार्फत सरकारलाई घचघचाउने गर्छ। तर पछिल्लो समय संसद प्रतिपक्षका कारण अवरुद्ध बनेको छ। मुलुकका जल्दा बल्दा विषय उठाएर सदनमा छलफल गर्ने भन्दा पनि राजनैतिक स्वार्थका निम्ति प्रतिपक्ष दलहरू विरोधमा उत्रिएर संसद बैठक अवरुद्ध गर्नतर्फ अग्रसर देखिएका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा प्रतिनिधि सभाका सदस्यहरूलाई सोधेका थियौं, सधैँजसो संसदमा हुने भाड भैलोलाई तपाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यसलाई भाँडभैलो पनि नभनौँ, संसदमा गतिरोधहरू उत्पन्न हुन्छ। विभिन्न कालखण्डमा विभिन्न अधिवेशनहरूमा हाम्रो संसदमा गतिरोध उत्पन्न भएको छ, अरू देशका संसदहरूमा नि हुन्छ। र संसदमा तर गतिरोधभन्दा संसदमा बढी छलफल, बहस, तर्क वितर्क भएर समस्याहरूलाई समाधान गर्ने ढङ्गले निष्कर्षमा पुग्नु उचित हो। मलाई लाग्छ आज यो अहिले जे गतिरोध देखिएको छ त्यो आज निष्कर्षमा पुग्छ कि भन्ने आशा मैले गरेको छु।
हैन, लोकतन्त्रको अनुसारले जवाब दिन पाउने, त्यसपछिको प्रतिक्रिया के आउँछ त्यो अनुसारले कदम चाल्ने कुरा पनि भएकै थियो। त्यसैले यो चाहिँ लोकतन्त्र अब विरोधको नाममा हैन पुरै त्यो गति अवरुद्ध गर्ने कुरा चाहिँ त्यति धेरै जायज चाहिँ होइन।
संसदमा तपाईँको मेन कुरा के भने भाँडभैलो होइन। पहिलो कुरा छानबिन समिति चाहिन्छ भन्नु पनि भाँडभैलो हुन्छ। त्यसो भने भोलि कोही मान्छेको हत्या हुन्छ, हत्या गरिसकेपछि त्यो हत्यारालाई दोषीलाई कारवाही गर भनेर संसदमा माग राख्ने कुरा यदि भाँडभैलो हुन्छ भने संसद किन चलाउने? बन्द गरौँ, चाबी लगाउँ, बाहिर बसौँ। पहिलो कुरा यो कुनै भाँडभैलोको विषयवस्तु होइन।
संसदीय व्यवस्थामा संसदीय परम्परा, संसदीय मूल्य मान्यतालाई पनि थाती राखेर आफ्नो जिद्दीको कारणले संसदको नियमित काम सुचारू हुन सकेका छैन र सरकारले ल्याएको नीति तथा कार्यक्रम पनि अब छलफलै नगरिकन पास गर्नुपर्ने स्थितिमा पुर्याएको छ। यो कांग्रेसको गैर जिम्मेवारीपूर्ण कामले गर्दा नै यस्तो भएको हो।
सम्बोधन गरेको भए, प्रतिपक्षहरूको आवाजलाई सम्मान गरेको भए यो अवस्था आउँथेन। सरकार जति दिन गम्भीर बन्दैन र सरकारले यसलाई व्यवस्था गर्दै जान्छ त्यति नै समस्या बढ्दै जाने हो। यो त संसदीय अभ्यासको चरित्र नै यही हो। त्यसले गर्दा यो नहुनु पर्थ्यो, भइरहेछ, राम्रो भएको छैन।
अब यस्तो छ कि यो एउटा प्रजातान्त्रिक देशमा अलिकति यो हुन्छ पनि र मलाई लाग्दैन कि यो धेरै टाइम लाग्छ, अझै यो समस्याको समाधान भइहाल्छ।
अवरोध त कसैको लागि पनि राम्रो छैन, किनभने जनताको वास्तवमा यो जनताको यहाँ संसदीय आवाज उठाउने सडक हो, जनताको लागि सदन हो यो गर्ने, यो त अब राम्रो भएन।
आफ्नो योजना एकपछि अर्को गर्दै असफल हुँदै गएपछि माधव नेपाल कड्किन थालेका छन्। सत्ताको लोभमा लिप्त भएका माधव नेपाल गठबन्धनभित्र पनि सम्मानजनक उपस्थिति पाउन सकेका छैनन्।
माधव नेपालको फ्याउरो प्रवृत्ति बुझेका सत्ता घटक एमाले माओवादीले उनलाई बिस्तारै पाखा लगाउँदै गएका छन्। एकराज बास्तोलाको रिपोर्ट।
सत्ताको नेतृत्व गर्ने माधव कुमार नेपालको झिनो आशा समाप्त भएपछि उनले आफ्नो रोष प्रकट गर्न थालेका छन्। उनको फ्याउरो प्रवृत्ति बुझेका सत्ता घटक नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेतृत्वले उनलाई पाखा लगाउँदै गएका छन्। वर्तमान घटकमा सहभागी भएका उनले आफूले सरकारको नेतृत्व पाउने झिनो आशमा वैकल्पिक गठबन्धनको कसरत गरेका थिए। यसबीचमा उपेन्द्र यादवको जनता समाजवादी पार्टी नेपाल फुटेपछि उनी हच्किएका मात्र छैनन्, वैकल्पिक गठबन्धन मात्र सोच्न पनि नसक्ने अवस्थामा पुगेका छन्। यसैबीच एमाले संसदको ठूलो पार्टी बन्ने ध्याउनमा समाजवादीसँग पार्टी एकतासम्मको अभ्यास गर्ने तर्खर भित्रभित्र बुन्न थालेको छ। तर सार्वजनिक रूपमा यसबारे कसैको आधिकारिक धारणा भने व्यक्त भएका छैनन्। जसपा नेपाल फुटेपछि एमाले र माओवादीको गठबन्धनको गाँठो अझ बलियो बनेको छ। यसैबीच आगामी जेठ 7 गते प्रधानमन्त्री पुष्पकमल दाहालले चौथो पटक विश्वासको मत लिँदैछन्। दाहालले तेस्रो पटक विश्वासको मत लिँदै गर्दा नै प्रधानमन्त्रीले विपक्षी दलका नेताहरूको आलोचना खेप्नु परेको थियो। चौथो पटक विश्वासको मत लिन लागेका प्रधानमन्त्री दाहालले शनिबार पेरिस डाँडामा आयोजित पुस्तक विमोचन कार्यक्रममा यसबारे मुख खोले। उनले आफू जतिचोटि विश्वासको मत लिए पनि विश्वासको मत पाउनेमा आफू ढुक्क भएको बताएका छन्। यसको प्रमुख कारण हो सत्ता घटकबीच विश्वास हुनु र घटकलाई अहिले अरूसँग मिल्नुपर्ने अवस्था पनि छैन। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरू अहिलेको राष्ट्रिय राजनीतिका सबै घटनालाई नजिकबाट निहालेर बसिरहेको बताएका छन्। शनिबार नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित जनयुद्धका चिठी र कालीकोट नामक पुस्तक प्रकाशनका क्रममा अध्यक्ष नेपालले अहिलेको अवस्थामा प्रधानमन्त्री दाहाल जति व्यस्त कोही नभएको कटाक्ष गरे। उनले आफूहरू राजनीतिको तमासा हेर्ने भन्दा बाहेक केही काम नभएको पनि बताए। उनले सो कुरा बताइरहँदा सोही मञ्चमा प्रधानमन्त्री दाहाल समेत थिए। उनले प्रधानमन्त्री ज्यू अत्यन्तै बिजी हुनुभएको छ र राष्ट्रिय राजनीतिमा उहाँ जति व्यस्त कोही हुनुहुन्न भनेर बताएका छन्। उनले देशमा कम्युनिस्ट पार्टीहरूबीच एकता र समझदारी बन्नुपर्ने तर्क राखे। यसको अर्थ काङ्ग्रेससँग तत्काल कुनै समझदारी नहुने र एमाले र माओवादी बीच नै सहकार्य गर्नुपर्नेमा उनको भनाइ थियो। काङ्ग्रेससँग मिले पनि आफ्नो इच्छा पूरा नहुने देखिएपछि उनले अहिले कम्युनिस्ट एकतामा जोड दिएका छन्। गत फागुन 21 गते अप्रत्याशित रूपमा प्रधानमन्त्री प्रचण्डले सत्ता समीकरण फेरबदल गरे, तर सत्ता घटक दलहरूलाई सुईको सम्मत थिएन। सोही दिन एमाले, रासोपा र जसपा नेपालको समर्थनमा दाहालले मन्त्री परिषद पुनर्गठन गरेका थिए। यद्यपि चार दलीय गठबन्धनले कर्णाली बाहेक अन्य प्रदेश नजोगिने भएपछि प्रधानमन्त्री दाहाल र ओली एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई फकाउन उनकै निवास कोटेश्वर पुगेका थिए। राजकीय शक्ति बाँडफाँड र हरेक राजनीतिक निर्णयमा एकीकृत समाजवादीलाई सहभागी गराउने सहमति पश्चात गठबन्धनमा आउन नेपाल राजी भएका थिए। तर सहमति अनुसार प्रचण्ड र ओलीले व्यवहार नदेखाएपछि उनले असन्तुष्टि पोख्दै आएका छन्। जसपा विभाजनपछि सत्ता र शक्ति स्वार्थको कोप विभाजनमा जुनसुकै बेला आफ्नो पार्टी पर्न सक्ने त्रास नेपालमा बढ्दै गएको देखिन्छ। अहिले सत्ता गठबन्धनमा रहने कि नरहने भन्ने विषयमा एकीकृत समाजवादीभित्र अन्तर्विरोध छ। सत्ता जोगाउन दाहाल र ओलीले जुनसुकै बेला आफूलाई उपेन्द्रको नियतिमा पुर्याउने डर नेपालमा देखिन्छ। गठबन्धनका निर्णायक शक्ति आफूलाई ठानेका उनले हरेक निर्णयमा सहभागी गराउने अपेक्षा राखेका थिए। पछिल्लो समय सरकारको नीति तथा कार्यक्रम, बजेट निर्माण, राजनीतिक निर्णयमा समेत बोलाउन छोडेपछि नेपालमा बेचैनी बढेको उनको अभिव्यक्तिमा प्रष्ट झल्किन्छ। नेकपा कालदेखि नै हरेक स्टेपमा साथ दिएका दाहालले सत्ता जोगाउन ओली सामु निरीह भएर आफ्नो साथ छोड्ने हो कि भन्ने आशंका पनि अध्यक्ष नेपालमा बढेको छ। 2.5 वर्ष अघि ओलीलाई प्रतिगामी करार गरी एमालेबाट बाहिरिएका नेपालको ओलीसँग तिक्ततापूर्ण सम्बन्ध रहेकाले त्यसको बदला लिन सक्नेतर्फ उनी चिन्तित देखिन्छन्।
उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल फेरि संसदको विश्वास जित्ने दौडमा छन्। तर संसदमा निरन्तर अवरोध सिर्जना भइरहेको अवस्थामा प्रधानमन्त्री दाहाललाई विश्वासको मत प्राप्त गर्न सहज देखिँदैन। प्रतिपक्ष दल कंग्रेसको मागमा बल्ल तल्ल संसदीय छानबिन समिति बने पनि क्षेत्राधिकार तय नहुँदा सदन खुल्नेमा अनमल कायमै छ। साथै कंग्रेसले एमाले लक्षित गरेर गिरीबन्धु टी एस्टेट जग्गा प्रकरणमा अनुसन्धान गर्नुपर्ने माग राखेपछि एमाले सशंकित बन्दै गएको छ। यस्तो अवस्थामा प्रधानमन्त्री दाहाललाई सत्ता जोगाउन अप्ठ्यारो पर्दै गएको छ। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाललाई आफू नेतृत्वको सरकार जोगाउन मुस्किल पर्दै गएको छ। यसअघि 3 पटक विश्वासको मत लिइसकेका प्रधानमन्त्री दाहाल सत्ता जोगाउन चौथो पटक विश्वासको मत लिने तर्खरमा छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल फेरि संसदको विश्वास जित्ने दौडमा लागेका हुन्। तर संसदमा निरन्तर अवरोध सिर्जना भइरहेको अवस्थामा प्रधानमन्त्री दाहाललाई विश्वासको मत प्राप्त गर्न सहज देखिँदैन। सहकारी ठगी प्रकरणमा मुछिएको आरोप लागेका गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन नभई सदन चल्न नदिने अडान कसेको कांग्रेसले समिति गठन भए पनि क्षेत्राधिकारमा कुरा नमिल्दा सदन खुल्नेमा अलमल कायमै छ। संसदको अवरोध निरन्तर रहेको अवस्थामा प्रधानमन्त्री दाहाल विश्वासको मत लिने हतारोमा छन्, तर सत्तामा नपुगी सदन सुचारू हुन नदिने कांग्रेसको रणनीतिका बीच प्रधानमन्त्री दाहालले सहजै सदनको विश्वास जित्नेमा भने आशंका पैदा भएको छ।
उहाँहरूको दल विभाजन भइसकेपछि विश्वासको मत चाहिँ फिर्ता लिइसकेपछिको एउटा प्रक्रिया हो हैन। फेरि पनि विश्वासको मत लिनुपर्ने अथवा आफूलाई त्यो हामी चाहिँ बहुमतमै छौँ है भनेर साबित गर्नुपर्ने एउटा अहिलेसम्मको प्रक्रिया हो र त्यो प्रक्रियालाई फेरि हामी ठिक छौँ भनेर गर्ने कुरा हो हैन। भोलि अब विश्वासको मत लिने कुरा छ र अब जहाँसम्म यो गति अवरुद्ध खुलाउनको निम्ति त सहकार्य त प्रतिपक्षसँग पनि गर्नै पर्छ सरकारले हैन। त्यसको निम्ति पनि छलफल हुनै हुँदैन भन्ने कुरा होइन हैन, छलफल भइराखेको छ र अहिलेको जुन सत्ता समीकरण छ त्यो सत्ता समीकरणबाटै फेरि पनि आफूले साबित गर्नुहुन्छ प्रधानमन्त्रीज्यूले।
प्रधानमन्त्री दाहालले गत फागुन 21 गते नेपाली कांग्रेससँगको सहकार्य तोडेसँगै प्रतिपक्षमा पुगेको कांग्रेसले त्यस यताका कुनै पनि संसद बैठक नियमित रूपमा चल्न दिएको छैन। सत्तामा नपुगी नछोड्ने कांग्रेसको अडानले सदन खुल्ने, सरकारका नीति तथा कार्यक्रममाथि छलफल हुने, बजेट आउने सम्भावना टर्दै गएको छ। प्रधानमन्त्री दाहाल सदन खुलाउन कांग्रेससँग निरन्तर छलफलमा छन्, तर कांग्रेस टसको मस भएको छैन। बरु कांग्रेस प्रधानमन्त्री दाहालको सरकार कमजोर बनाउन सहकारी ठगी मात्र होइन, नेकपा एमाले लक्षित गिरीबन्धु टी स्टेट जग्गा प्रकरणमाथि पनि अनुसन्धान हुनुपर्ने माग राख्न थालेको छ। 2074मा नेकपा एमालेको सरकार हुँदा त्यतिबेलाको मन्त्री परिषदले गिरीबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्न पाउने गरी निर्णय गरेको थियो। अहिले अदालतले उक्त निर्णय गैरकानूनी भएको ठहर गरेसँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली साथै तत्कालीन निर्णयकर्ताहरूलाई कानूनी कारवाहीमा ल्याउनु पर्ने कांग्रेस नेताहरूको माग छ।
2074 सालको मन्त्री परिषदले, केपी ओलीज्यूको नेतृत्वको मन्त्री परिषदले जुन निर्णय गर्यो, जग्गा सट्टापट्टा गर्ने हैन, हदबन्दी फुकुवा गर्ने हैन, चाहिँ कम्पनी को जग्गालाई चाहिँ अन्तै कम्पनसेट गर्ने, त्यस्तो कुरा चाहिँ गैर कानुनी हो भनेर भनिदिइसक्यो। अदालतले गैर कानुनी भनिसकेको कुराको अब छानबिन गर्न के गर्न केही जरुरी छैन। अब चाहिँ गैर कानुनी भनेको विषयलाई चाहिँ अदालतको फैसलाको आधारमा कानुनी कारबाहीमा ल्याउने। पूर्व प्रधानमन्त्री या को को हुनुहुन्छ त्यो उसमा त त्यो चाहिँ फैसलाको चाहिँ आशयले नै बताउँछ। त्यसैले जो जो इन्भल्भ हुनुहुन्छ कारबाही गर्नु पर्यो।
कांग्रेसले गिरीबन्धु टी स्टेटको विषय उठान गर्ने भए पनि एमाले सशंकित बनेको छ। सहकारी र गिरीबन्धु प्रकरणमा पेलिएको एमालेलाई कांग्रेस सत्ताबाट आउट गराउने उद्देश्यमा छ। कांग्रेस कुनै पनि हालतमा आफ्नो मुद्दाबाट पछि नहट्ने र कांग्रेस र प्रधानमन्त्री दाहालको संवाद चलिरहेको अवस्थामा एमाले सोमबार प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिनेमा शंका उत्पन्न भएको छ। एमाले नेताहरूले भने सहकारी प्रकरण र गिरीबन्धु टी स्टेटलाई कांग्रेसले सत्तामा पुग्ने भर्याङ बनाएको आरोप लगाएको छ। साथै अहिलेको समीकरणलाई बलियो बनाउन कांग्रेसले साथ दिन्छ भने सकारात्मक नै हुने एमाले नेताहरूको भनाइ छ।
आज नेपाली कङ्ग्रेसले चाहिँ मन्त्री पद फुस्केकोमा, सत्तामा बस्न नपाएकोमा, प्रतिपक्षमा बस्न परेको पीडा चाहिँ व्यक्त गरेर फेरि एउटा यी यस्ता मुद्दाहरूलाई, यस्ता विषयहरूलाई भर्याङ बनाएर अनि फेरि चाहिँ सत्तामा जान सकिन्छ कि भन्ने एउटा चाहिँ जुन दाउ गरिराखेको छ, त्यस्तो राजनीति चाहिँ गर्न आवश्यक छैन। नेकपा एमाले यो सहकार्यलाई बचाउन चाहन्छ, यसलाई बलियो बनाउन चाहन्छ, यसको नेतृत्वमा मुलुकको समस्या समाधान गर्न चाहन्छ। यो नेकपा एमालेको चाहनालाई नेपाली कङ्ग्रेसले पनि समर्थन गरे राम्रो कुरा भयो, अरू दलहरूले पनि समर्थन गरे राम्रो कुरा भयो।
कांग्रेस आफ्नो अडानबाट पछि नहट्ने र सत्तामा पुगेपछि मात्रै लचक हुने छाँटकाट देखिएपछि प्रधानमन्त्री दाहाल अब कांग्रेससँग मिलेर सरकार सञ्चालन गर्ने र बजेट बनाउने सोचमा देखिन्छन्। अहिले प्रधानमन्त्री दाहाल कांग्रेससँग निरन्तरको छलफलमा जुटेको बेला कांग्रेस सहितको सरकार विस्तार हुने सम्भावना बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेपाली कंग्रेस निकट नेपाल विद्यार्थी संघले सहकारी ठगी र गिरीबन्धु टी स्टेटमा भएको भ्रष्टाचारको छानबिन गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। नेवी संघले आइतबार माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म सहकारी पीडितलाई न्याय दिनुपर्ने माग गर्दै र्यालीसहित प्रदर्शन गरेको हो। सहकारी प्रकरणमा मुछिएका उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले पदबाट राजीनामा दिनुपर्ने र गिरीबन्धु चिया बगानको जग्गा सट्टापट्टाको विषय छानबिन माग गर्दै नेवी संघले प्रदर्शन गरेको हो। उनीहरूले सहकारी अनियमितता प्रकरणमा फरार जीवी राईलाई तत्काल पक्राउ गरी कानूनी कटघरामा उभ्याउन पनि माग गरेका छन्। प्रदर्शनमा उत्रिएकाहरूले चिया छानेको सहकारी ठग जोगाउन कति जानेको, अब सिधा कुरा सहकारी ठगसँग, जीबी राई कहाँ छ, ए रवि दाई खै त जीबी राई लगायत लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। सहकारी अनियमितता प्रकरणमा प्रमुख प्रतिपक्ष कंग्रेसले संसदीय छानबिन समिति गठनको माग गरिरहेको बेला उसको भातृ संगठन पनि सडकमा उत्रिएको छ। पुराना दलहरूको विकल्पमा गएको संसदीय निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको थियो। पार्टी स्थापनाको 6 महिनाको अवधिमा संसदको चौथो शक्तिका रूपमा जनताले स्वतन्त्र पार्टीलाई स्थापित गराइदिए। मूलत स्वतन्त्र पार्टीलाई दिएको मत बलियो प्रतिपक्षमा बसोस् र जनताका मुद्दा उठाओस् भनेर थियो। तर निर्वाचन जितेर संसदमा प्रवेश गरे लगतै स्वतन्त्र पार्टीले पुराना र नयाँ दलहरू फरक होइनन् भन्ने कुरालाई स्थापित गर्न नसकेको भन्दै आलोचित हुने गरेको छ। स्वतन्त्र पार्टी पनि पुराना दलहरू जस्तै सत्ताका लागि मरिमेट्दा उसको भविष्य समेत संकटमा पर्दै गएको विश्लेषण हुन थालेको छ। अमृत ढकालको रिपोर्ट।
सहकारीको रकम हिनामिना भएको प्रकरणको अनुसन्धान गर्न संसदीय छानबिन समिति बनाउने शीर्ष नेताहरूको सहमतिलाई नेपाली कांग्रेसले जितको रूपमा लिएको छ। तर कुनै पनि हालतमा छानबिन समिति नबन्ने अडान लिएका नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी भने दबावमा परेका छन्। सहकारीको रकम अपचलन गरेको आरोप लागेका गृहमन्त्री रवि लामिछाने संसदीय छानबिन समिति बन्ने भएपछि नैतिक सङ्कटमा परेका छन्। यसअघि उच्च ओहदामा बसेकाहरूमाथि अनुसन्धान गर्न छानबिन समिति बन्दा उनीहरूले पदबाट राजीनामा दिएर सहजीकरण गर्ने गरेका थिए। तर अहिले नैतिकताका आधारमा रवि लामिछानेले गृह मन्त्रालयको नेतृत्व छोड्ने मनसाय बनाएका छैनन्। बरु आफू गृह मन्त्रालयबाट बाहिरिनु परेको अवस्थामा सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी उनले यसअघि नै दिएका छन्। अघिल्लो पटक पनि नागरिकता प्रकरणमा गृह मन्त्रालय गुमाउनु परेको झोकमा रवि लामिछानेले सरकारलाई दिएको समर्थन फिर्ता लिएका थिए। स्वतन्त्र पार्टी सरकारबाट बाहिरिए त्यसको असर सत्ता समीकरणमा पर्ने र आफूहरू समेत सरकारबाट बाहिरिनु पर्ने देखेपछि नेकपा एमाले उनलाई बचाउन सक्दो प्रयास गरेको छ।
समग्र सहकारीको समस्याहरू पनि समाधान होस्। संसदीय समिति भनेको एउटा सांसदहरूको संलग्नता बन्ने समिति हो। त्यसले एउटा अनुसन्धान अधिकारीका रूपमा कति काम गर्न सक्छ सक्दैन त्यो पनि याद गरौँ। त्यसका नीतिगत, कानुनी र संरचनागत पक्षमा कसरी यसले अलि बढीभन्दा बढी लाभ पुग्ने गरी काम गर्न सकिन्छ सक्छ भन्ने ठाउँबाटै टीओआर निर्माण गरौँ भन्ने गरीको एक प्रकारको सैद्धान्तिक सहमति भएको छ। अब विषयगत रूपमा, बुँदागत रूपमा टुङ्ग्याउनका लागि चाहिँ उहाँहरूले केही समय मागेको हुँदा मेरो विचारमा अब एक आध घन्टापछि बस्ने बैठकले थप निर्णय गर्ला। आज बेलुकासम्ममा यसलाई फिनिसिङ गर्न सक्छौँ भन्ने लाग्छ।
सत्ताका लागि मरिमेट्दा गत वैशाखमा इलाममा भएको उपनिर्वाचनमा स्वतन्त्र पार्टीले अपेक्षित परिणाम ल्याउन सकेन, जसलाई स्वतन्त्र पार्टीप्रति जनताको आकर्षण घट्दै गएको भन्दै अर्थ्याउन थालिएको छ। पराजयलाई स्वीकार गरेको भए पनि उसले उपनिर्वाचनले दिएको सन्देशलाई पार्टीभित्र समीक्षा गर्न उचित ठानेको छैन। बरु सत्ता गुम्ने डरले एमाले र माओवादीलाई गुहार्दा उसलाई पनि जनताले पुरानी दलको रूपमा हेर्न थालेका छन्।
अहिले के भइसक्यो भने नैतिक पतितता, जसलाई चाहिँ क्रोनिक क्यापिटलिजममा के हुन्छ भने तपाईँको हरेक कुरा बिकाउ हुन्छ, यहाँ नैतिकता पनि बिकाउ हुन्छ, जसले राम्रो बोली लगाऊ उसले पाउँछ। भनेपछि यी दलहरूलाई भन्नुहुन्छ भने यहीँ गर्नको लागि आएकै दल हो, यो समूह हो, दल पनि होइन, त्यसलाई म गिरोह भन्छु। यहीँ गर्नलाई आएको र यो चाहिँ प्राप्त आंशिक रूपमा पनि प्राप्त गरेको हो, हैसियतभन्दा बढी प्राप्त गरेकै हो। त्यो भएर चाहिँ माओवादीले चाहिँ युज गरे, एमाले युज गरे, काङ्ग्रेसले युज गरे भन्ने त्यो चाहिँ तात्विक होइन, आफै प्रयोग हुनको लागि आएको र प्रयोग गरेर आफूले फाइदा लिइरहेको अवस्था हो।
पुराना दलहरूप्रति बढ्दै गएको निराशाको मौका छोपेर गएको संसदीय निर्वाचनदेखि राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको थियो। पार्टी स्थापना भएको 6 महिनाको अवधिमा प्रतिनिधि सभातर्फ 20 सिट जित्दै संसदको चौथो ठूलो शक्ति बन्न स्वतन्त्र पार्टी सफल भएको थियो। गत साल भएको उपनिर्वाचनमा स्वतन्त्र पार्टीले थप एउटा सिट प्रतिनिधि सभामा थप्न सफल भएको थियो। तर जनताले बलियो प्रतिपक्षका रूपमा संसदमा पठाएको भए पनि सत्ताका लागि गरिरहने मरिहत्तेले भने स्वतन्त्र पार्टीको लोकप्रियता घट्दै गएको जनगुनासो बढ्न थालेको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि दरबार मार्गमा कार्यरत ट्राफिक प्रहरी जवान युवराज घिमिरेको हत्या आरोपमा नाबालक सहित 7 जना पक्राउ, किशोरीलाई आँखा झिम्क्याएको निहुँ। प्यालेस्टाइनको शरणार्थी शिविरलाई लक्षित गरी इजरायली सेनाको हवाई आक्रमण, 20 जना भन्दा बढीको मृत्यु। र इङलिश प्रिमियर लिगको विजेताको टुंगो आज लाग्दै उपाधिको दौडमा म्यान्चेस्टर सिटी र आर्सनललाई उपाधिको लागि सिटीको नतिजामा भर पर्नुपर्ने अवस्था। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। शिक्षा मन्त्री सोमनाथ श्रेष्ठले शिक्षा क्षेत्रमा सुधारको माग गर्दै एकल प्रदर्शन गर्दै आउनुभएका नेपाल समाजवादी विद्यार्थी युनियनका अध्यक्ष नेत्र चापागाईसँग भेट गर्नुभएको छ। माइतीघर मण्डलामा विगत 5 दिनदेखि उभिएर विरोध जनाउँदै आउनुभएका चापागाईसँग शिक्षा मन्त्री श्रेष्ठले प्रदर्शन स्थलमै पुगेर आइतबार भेट गर्नुभएको हो। मन्त्री श्रेष्ठले चापागाईको मागलाई ऐक्यबद्धता जनाउँदै उहाँले उठाएको माग जायज र निकै महत्त्वपूर्ण भएको भन्दै माग सम्बोधन गर्ने आश्वासन दिनुभयो। आन्दोलनरत चापागाईले प्रारम्भिक बाल विकास तहलाई 3 तहको बनाउनु पर्ने, अटिजम भएका विद्यार्थीलाई पढाउने शिक्षक र कर्मचारीलाई तालिम दिनुपर्ने, विद्यालयको बजेट मार्फत सिकाइ सामग्रीको ग्यारेन्टी गर्नुपर्ने र कुन सरकारको आधारभूत तहको शिक्षा हेर्ने भन्ने कुरामा स्पष्ट हुनुपर्ने आफ्नो माग रहेको शिक्षा मन्त्रीलाई बताउनुभयो।
नीतिगत रूपमा सच्याउनुपर्छ र तीन तहको कम्तीमा पनि इसिडी शिक्षा हुनुपर्छ।
जवाफमा मन्त्री श्रेष्ठले अटिजम भएका विद्यार्थीलाई पढाउने शिक्षक शिक्षण अनुमति पत्र आवश्यक रहेको बताउनुभयो। चापागाईले आधारभूत तहको शिक्षामा सरकारी तह र निजीको असमानता खाजा खर्च 15 रहेकोमा 50 रुपैयाँ बनाउनु पर्ने, शिक्षक कर्मचारीको तलब अन्तर्राष्ट्रिय मान्यताको आधारमा बनाउनु पर्ने मागसहित उभिएर विरोध जनाउनु भएको छ।
मेन समस्या यहाँ छ, पहिला यो सल्टाउनु पर्यो। त्यसपछि यो स्याडो टिचर इत्यादिको लागि बेसिक आवर्स अफ ट्रेनिङ दिएर त्यो सिटिभिटीसँग पनि कुरा गरिरहेको छौँ। त्यो विभिन्न क्रमको छलफलमा हामी छौँ। रेक्टर सरसँग पनि डक्टर्सहरू विज्ञहरू राखिसकेका छौँ। यसलाई एउटा इक्विभ्यालेन्स दिने, रेकग्नाइज गर्ने र स्वास्थ्य मन्त्रीसँग पनि म बसिसकेँ यही विषयमा। एउटा लाइसेन्सिङ प्रोभिजन चाहिँ हुनु पर्यो for therapist, mental health counsellors र यो not just autism, Down syndrome छ, धेरैवटा छ नि होइन, जुन रेकग्नाइज गरेको। फर्स्ट स्टेप चाहिँ यो हुनुपर्छ। त्यो गरिसकेपछि बल्ल जतिसुकै भौतिक पूर्वाधार बनाए पनि त्यहाँ गएर पढाउने टिचर चाहिँ को त उता लाइसेन्स हुनु पऱ्यो नि। यसमा चाहिँ नि मैले एकदम सिरियसली यसमा लागिसकेको छु।
दरबार मार्गमा कार्यरत ट्राफिक प्रहरी जवान युवराज घिमिरेको हत्या आरोपमा नाबालक सहित 7 जना पक्राउ परेका छन्। काठमाडौँ जिल्ला प्रहरी परिसरले हत्यामा संलग्न 7 जनालाई आज पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको हो। प्रहरीले 4 जनालाई तारकेश्वर जंगलमा सुतिरहेको अवस्थामा फेला पारेको थियो। त्यहाँ दुई दुई जना केटा र केटी रहेका थिए। उनीहरूलाई नियन्त्रणमा लिन प्रहरीले एक राउन्ड हवाई फायर समेत गरेको जनाएको छ। एक रिपोर्ट।
जिल्ला प्रहरी परिसर काठमाडौँले तारकेश्वर नगरपालिका 9 मनमैजू स्थित हरियो चोरमा प्रहरी जवान युवराज घिमिरेको हत्या भएको घटनामा संलग्न रहेको आरोपमा 7 जना पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी परिसर टेकुले आइतबार पत्रकार सम्मेलन गरेर 7 जनालाई सार्वजनिक गरेको हो। दरबार मार्ग ट्राफिक प्रहरीमा कार्यरत प्रहरी जवान घिमिरेको हत्या भएको अवस्थामा शुक्रबार हरियो चोरको निर्माणाधीन दुई तले घरमा शव भेटिएको थियो। घिमिरेको हत्यामा संलग्न उनीहरूलाई भाग्न लागेको अवस्थामा अष्टनारायण हल पछाडि र 22 धारा जंगलबाट एक राउन्ड हवाई फायर गरी पक्राउ गरिएको काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी बसन्त रजौरेले जानकारी दिए।
उसको युवराज घिमिरे र उनीहरूको बिचमा सामान्य विरोध चाहिँ त्यहीँबाट सुरु भएको थियो। उनीहरूको मनमा के अरे विरोध अलिकति दुविधा चाहिँ त्यहीँबाट सुरु भएको अवस्था चाहिँ हामीले पनि त्यतिखेर महसुस गरेका छौँ, जसमा युवराज घिमिरेले अञ्जलीलाई आँखा झिम्काएको भन्ने कुराहरू पनि बुझिन आएको छ। अहिले यसबारेमा हामी अनुसन्धान गर्दैछौँ भने र त्यसपछि यी व्यक्तिहरूले अञ्जलीलाई बिसन्चो भयो भनेर ती दुईजनाले माथिसम्म पुर्याइदिन हुन अनुरोध गरेको भन्दै अनुरोध गरेको देखिन्छ र सँगसँगै एउटै मोटरसाइकलमा यिनीहरू गएर त्यो सो स्थानसम्म पुगेको देखिन्छ।
पक्राउ पर्नेमा भक्तपुरको चाङ्गुनारायण नगरपालिका 1 का आइते भनिने सचिन परियार, नुवाकोट दुप्चेश्वर गाउँपालिका घर भएका 18 वर्षीय अञ्जली श्रेष्ठ, स्याङ्जाको आँधीखोला गाउँपालिका 3 की 21 वर्षीय विपना बसन्ती भनिने वसुन्धरा कार्की, आँधीखोलाकै 56 वर्षीय नुनमाया कार्की छन्। त्यस्तै नुवाकोटको तानी गाउँपालिका 4 ओखरे घर भएकी 21 वर्षीय बुद्ध लामा तामाङ, सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 1 घर भएका 30 वर्षीय दोर्जे भनिने अमृत तामाङ र एकजना 13 वर्षीय नाबालक रहेको उनले बताए। उनीहरू सबैजना बालाजु, जरङखु, मनमैजु लगायतका स्थानहरूमा निर्माणाधीन घरहरूलाई आश्रय बनाएर बस्ने गरेको काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी बसन्त रजौरीले बताए। उनका अनुसार प्रहरी जवान घिमिरे ड्युटी सकेर घर जानु अघि खाजा खान एक होटलमा पसेका थिए। सोही क्रममा पक्राउ परेका अञ्जली श्रेष्ठ र सचिन परियार पनि त्यही खाजा घरमा खाजा खान पुगेका थिए। उनीहरू तीनजना सँगै एउटै टेबलमा बसेर खाजा खाँदा घिमिरेले अञ्जलीलाई जिस्काएपछि उनीहरूबीच विवाद सुरु भएको देखिएको प्रहरीको भनाइ छ। त्यसपछि सचिनले अञ्जलीलाई बिसन्चो भयो भनेर हरियो चौरसम्म पुर्याइदिन घिमिरेलाई अनुरोध गरेपछि उनीहरू एउटै मोटरसाइकलमा गएका थिए। रजौरीका अनुसार त्यहाँ सचिनका समूहका अन्य व्यक्तिहरू पहिलेदेखि बसेका थिए। त्यहाँ पुर्याएपछि कुटपिट गरी घिमिरेको हत्या गरेको खुलेको प्रहरी प्रमुख रजौलीले जानकारी दिए।
हत्या गरिसके पश्चात निजहरूले युवराजको शवलाई सो स्थानमा लगी अहिले अर्को स्थानमा चेन्ज गरेर केही 10 मिटर घरको बाहिर चेन्ज गरेर लगेर मृतकले लगाएको जुत्ता जसलाई नष्ट गरी सो स्थानबाट भागेर जरङ्खुतर्फ गई सडक पेटीमा सुतेको अवस्था छ। र तसर्थ निज सचिनलाई निर्घात कुटपिट गरी हत्या गर्नुमा लुटपाट, महिलासँगको विवाद लगायतका कारण हुन सक्नेतर्फ अनुसन्धान अगाडि बढेको अवस्था छ।
हत्यापछि घिमिरेको जुत्ता जलाएर भागेका उनीहरू जर्खुतर्फ गएर सडक पेटीमा सुतेको रजौरीले बताए। हत्याको पूर्व योजना भने नदेखिएको उनको भनाइ छ। प्रहरी जवान घिमिरेसँग भएको पैसा लगेको हुनाले लुटपाट पनि हुन सक्ने उनको अनुमान छ। सचिन र अमृत यसअघि चोरी घटनामा मुद्दा परेको जनाइएको छ। पक्राउ परेका सातैजनामाथि थप अनुसन्धान भइरहेको प्रमुख रजौरीले जानकारी दिए।
व्यापारी दीपक मल्होत्राले तत्कालीन सरकारलाई प्रभावमा पारेर गिरिबन्धुको जग्गा हत्याउने प्रपञ्च रचेको खुलासा भएको छ। केपी ओली नेतृत्वको तत्कालीन सरकारलाई प्रभावमा पारेर ऐन संशोधन गरेको र जग्गा प्लटिङ गरेको खुलेको हो। मल्होत्राको समूहले जग्गा सस्तो मूल्यमा हुने भन्दै बैना स्वरूप करोडौं रकम समेत उठाएको देखिएको छ। यस विषयमा अख्तियारले अनुसन्धान गरेर मुद्दा चलाउनु पर्ने कानूनविदहरूले सुझाएका छन्। अभिषेक सुनारको रिपोर्ट।
झापाको बिर्तामोडमा रहेको गिरिबन्धु टी स्टेटको जग्गा हत्याउन व्यापारी दीपक मल्होत्रा र उनको समूहले अनेकन प्रपञ्च रचेर अरबौं सङ्कलन गरेको खुलासा भएको छ। केपी शर्मा ओलीको तत्कालीन सरकारलाई प्रभावमा पारेर ऐन संशोधन गरी गिरिबन्धुको जग्गा व्यक्ति र संस्थाको नाममा सट्टापट्टा हुने गरी मल्होत्राले मास्टर प्लान बनाएको खुलेको हो। तर उनको मास्टर प्लान सर्वोच्च अदालतको फैसलासँगै निस्तेज भएको छ। जग्गा हत्याउने योजना अनुसार मल्होत्राको समूहले गिरिबन्धुको जग्गामा प्लटिङ थालेको थियो। कैयौँबाट बैना रकम समेत उठाइएको थियो। यसमा मल्होत्रासँग पार्टनरसिप गरेका इलामका पूर्व ब्रिटिस आर्मी बलबहादुर राई तथा उनीहरू निकट तारा सापकोटा समेतले गिरिबन्धुको जग्गा किनबेच हुने भन्दै सयौं व्यक्तिबाट बैना स्वरूप 50 लाखदेखि 1 करोडसम्म उठाएर करिब 5 अर्ब सङ्कलन गरेको आरोप छ। तर यसरी सङ्कलन गरेको रकम फिर्ता गर्नुपर्ने अवस्था आएपछि राजनीति र व्यापारी भेषका भूमाफियाहरू छटपट्याएका छन्। तत्कालीन सरकारको नेतृत्वकर्ता ओली र भूमि व्यवस्था मन्त्री पद्म अर्याल समेतलाई अनुसन्धानको दायरामा ल्याउनुपर्ने आवाज उठेको छ। कानुनविदहरूले सर्वोच्चको फैसलाले गिरिबन्धुमा भ्रष्टाचार भएको प्रस्ट्याएको बताउँछन्। गिरिबन्धुमा भएको चलखेल बाहिर ल्याउन अख्तियारले विशेष चासोका साथ मुद्दा उठाउनुपर्ने कानुनविदको तर्क छ।
भ्रष्टाचार जन्य कृत्यको नमुना हो। त्यसमा कानुन मिचिएको छ, गैर कानुनी लाभ लिएको छ, राज्यलाई गैर कानुनी रूपमा हानि पुर्याउन खोजिएको छ। भ्रष्टाचार भनेकै के हो भने आफूलाई गैर कानुनी लाभ लिनु र राज्यलाई गैर कानुनी चाहिँ हानि गर्नु, त्यही हो भ्रष्टाचार भनेको। र त्यहाँ चाहिँ त्यो कुरा स्पष्ट देखिन्छ, भ्रष्टाचारको परिभाषाभित्र पर्छ। आफूलाई गैर कानुनी लाभ लिएको छ, राज्यलाई गैर कानुनी हानि गर्न खोजिएको छ भनेपछि यो भ्रष्टाचारको चाहिँ स्पष्ट ज्वलन्त उदाहरण हो। र अख्तियारले आफ्नो विश्वसनीयता स्थापित गर्नका लागि पनि यो यसमा चाहिँ मुद्दा चलाउनु पर्ने हुन्छ।
गिरिबन्धुका सञ्चालकहरूको मिलिमत्तुमा जग्गा किनबेचको कानुनी वातावरण मिलाउन लामो समयदेखि प्रपञ्च रच्दै आएका भूमाफियाहरूमा दीपक मल्होत्राले भूमिका खेलेको स्रोतको दावी छ। मल्होत्रा लगायतको समूहले 2076 सालमा तत्कालीन ओली नेतृत्वको सरकारलाई प्रभावमा पारेर हदबन्दी छुटमा पाएको जग्गा समेत बेच्न र सट्टापट्टा गर्न पाउने गरी भूमि सम्बन्धी ऐन संशोधन गराउन सफल भएका थिए। तत्कालीन भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले भूमाफियाकै योजना अनुसार सबै प्रपञ्चको सेटिङ भएको थियो। त्यतिबेला सरकारको स्वामित्वमा आउनुपर्ने गिरिबन्धुको जग्गा हत्याउन भूमाफियाले अरबौं खर्च गरेका थिए। उक्त पैसा तत्कालीन मन्त्री अर्याल र प्रधानमन्त्री ओलीलाई दिएको समेत आरोप नलागेको होइन। तर ओलीले भने कांग्रेसलाई आरोप लगाउँदै कांग्रेसले नै सेटिङमा जग्गा किनबेच गरेको दावी गरेका छन्। कांग्रेस नेताहरूले ओलीले भुलवश यस्तो प्रक्रिया दिएको बताउँछन्। उनीहरूले एमाले सरकारकै पालामा गिरिबन्धुको कारोबार भएको हुँदा सत्य तथ्य छानबिन गर्न समेत माग गरेका छन्।
विषय नै तीनटा सरकारको बेला भएको र विशेष गरी केपी ओली नेतृत्व रहेको सरकारको बेला चाहिँ यसको रफादफा भएको कारणले यसमा अर्बौं होइन कि खर्बौंको हाराहारीमा रकमको चलखेल भएको चाहिँ सूचना आएको छ। र अब यसमाथि म त के भन्छु कि अदालतले यत्रो निर्णय गरिसकेपछि अब यो निर्णय प्रक्रियामा संलग्नहरूमाथि संवैधानिक निकाय जसले अख्तियार दुरुपयोग हेर्छ ती निकायहरूले अब इन्क्वायरी गर्छ र इन्क्वायरीको दायराभित्र ल्याएर यसलाई कारबाहीको दायराभित्र को को हुन् त्यो भित्र संलग्न उनीहरूलाई कारबाही गर्नुपर्छ।
हाल गिरिबन्धुको नाममा 280 बिघा मात्रै जग्गा छ, जसको प्रतिधुर चलन चल्तीमा 30 लाखसम्म पर्दछ। एक कट्ठामा 20 धुर हुने र 20 कट्ठा बराबर 1 बिघा हुँदा 280 बिघा जमिनको मूल्य खर्बौं पर्न जान्छ, जसलाई हत्याउन मल्होत्रा समूहले प्रयास गरे पनि विफल बनेको छ। व्यापारी दीपक मल्होत्राको योजना विफल मात्रै भएको छैन, अब उनलाई कारबाही गर्नुपर्ने आवाज समेत उठेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथ अभिषेक सुनार, काठमाडौँ।
गर्मी बढेसँगै बिरामीहरूको संख्या पनि बढ्न थालेको छ। चिकित्सकहरूका अनुसार यस मौसममा झाडा पखला, रुगाखोकी, ज्वरो, टाउको दुख्ने, टाइफाइड, बान्ता हुने वा खाना अपच हुने लगायतका समस्या भएर अस्पताल आउने बिरामीहरू बढेका हुन्। अस्पतालका अनुसार गर्मी मौसममा इन्फ्लुएन्जा नामक भाइरस सक्रिय रहने हुँदा विशेष गरी दीर्घरोगी, बालबालिका, ज्येष्ठ नागरिक, सुत्केरी महिला, रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरू सहजै मौसमी फ्लूका शिकार बन्न सक्ने भएकाले खानपिनमा विशेष ध्यान दिन चिकित्सकहरूले सुझाएका छन्। यमुना सापकोटाको रिपोर्ट।
धुवाँ, धुलो तथा उच्च तापक्रमका कारण राजधानी काठमाडौँ सहित मुलुकका विभिन्न अस्पतालमा बिरामीहरूको संख्या बढ्दै गएको छ। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका अनुसार अहिले मौसमी फ्लूका बिरामीहरू दिनको 15 देखि 20 जनाको हाराहारीमा आउने गरेका छन्। अस्पतालका अनुसार गर्मी मौसममा इन्फ्लुएन्जा नामक भाइरस सक्रिय रहने हुँदा विशेष गरी दीर्घरोगी, बालबालिका, ज्येष्ठ नागरिक, सुत्केरी महिला, रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरू सहजै मौसमी फ्लूका शिकार बन्न सक्छन्, जसकारण उनीहरूलाई झाडा पखाला, रुगाखोकी, ज्वरो आउने, टाउको दुख्ने, टाइफाइड हुने, बान्ता हुने वा खाना अपच हुने लगायतका समस्याहरू देखा पर्ने गरेको अस्पतालले जनाएको छ।
बिरामी त अब गर्मी महिना हो, हरेक वर्ष देखिन्छ, आइरहेकै छ। अब एकदमै त्यस्तो व्यापक रूपमा बढेको त होइन, तर झाडा पखालाको बिरामी भर्ना भइरहेकै छ, रुगाखोकीका बिरामी आएकै छन्। अब ज्वरोका बिरामी हुन त कारणहरू थुप्रै हुन्छन्, त्यस्ता खालका समस्या लिएर आइरहेका छन्। आउने र जाने क्रम चाहिँ छ। खास गरी गर्मी महिना लाग्दै गर्दा यो समस्या चाहिँ देखिन सुरु गरेको चाहिँ देखिन्छ।
गर्मीयाममा पानी र खानाबाट सहजै ब्याक्टेरियाहरू सर्ने हुँदा सफा र स्वस्थ खानपानमा विशेष ध्यान दिनुपर्ने अस्पतालले जनाएको छ। गर्मीकै कारण कतिपय रोगहरू निम्तिने हुँदा दिउँसोको समयमा बाहिर ननिस्किने, बाहिर निस्किनै परे छाता वा शरीर ढाकिने गरी पातलो कपडाको प्रयोग गर्ने, बासी खाना नखाने, प्रशस्त पानी तथा फलफुलको प्रयोग गर्ने र खेतबारीको काम बिहान वा बेलुका गर्ने जस्ता सावधानी अपनाउनु पर्ने चिकित्सकहरूको आग्रह छ। यसो गर्नाले टाउको दुख्ने, खाना अपच हुने, ज्वरो आउने लगायतका समस्याहरू कम हुन सक्ने उनीहरूको ठहर छ। यस्तै मनसुन सुरु हुने समय भएकाले अहिले लामखुट्टेका लार्भाहरू नष्ट गर्न सके मनसुनमा डेङ्गीबाट हुने जोखिम पनि केही कम हुने उनीहरूले बताएका छन्।
सुरुमा गर्मी महिना लाग्दै गर्दाखेरि चाहिँ खानेकुरा र पानीबाट सर्ने रोगहरू बढी फैलिन्छ। त्यसमा टाइफाइड लगायत अरू विभिन्न सङ्क्रामक रोग पनि हुन्छ भने झाडा पखाला खास गरी चाहिँ हैजा लगायत अरू इकोलाईको कारणले पनि होइन, अरू कारणले पनि झाडा पखालाका समस्या लिएर आउने गर्छन्। यो भयो। तर गर्मी महिना सकिँदै मनसुन सिजन जब सुरु हुन्छ तब किटजन्य रोगको बढी समस्याहरू देखिन्छ। जस्तै डेङ्गु सबैलाई थाहा भएको कुरा हो, धेरैले अब त्यो सुनिरहेको नाम पनि हो। स्क्रब टाइफस भन्ने छ, त्यो जुन माइट भन्ने एउटा किर्ना हुन्छ। अहिले यदि के गरे हामीले लामखुट्टेको लार्भाहरू नष्ट गर्नेमा त्यति चासो दिएनौँ भने हेर्दै जानु होला, यसले गर्दाखेरि चाहिँ तपाईँ हामी डेङ्गु लगायत अरू विभिन्न कीटजन्य रोगबाट चाहिँ सङ्क्रमित हुनुपर्ने अवस्था सिर्जना हुनसक्छ।
गर्मी सँगसँगै बढेको धुवाँ धुलो तथा खानपिनमा ध्यान नदिँदा बिरामी हुनेहरूको संख्या बढ्दै गएको छ। काठमाडौँ उपत्यका मात्र नभई देशभरका निजी तथा सरकारी अस्पतालहरूमा समेत मौसमी फ्लूका बिरामीहरू बढेका छन्। गर्मी सकिएर मनसुन सुरु हुनै लाग्दा डेङ्गी जस्ता कीटजन्य रोगको जोखिम पनि बढ्न सक्ने जानकार बताउँछन्। यस्तै मौसमी फ्लू हावाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सहजै सर्ने भएकाले आवश्यक सतर्कता अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले गौशाला चोकमा सडक क्षेत्र अतिक्रमण गरी बनाइएका घरहरूमा डोजर लगाएर भत्काएको छ। महानगरले गौशाला चोक आसपासमा सडक किनारमा मापदण्ड विपरीत अतिक्रमण गरी बनाइएको घर तथा पसलहरूमा आइतबार डोजर लगाएर भत्काएको हो। मापदण्ड विपरीत बनाएको घर टहरामा नियमित रूपमा भत्काउँदै जाने महानगरले जनाएको छ। महानगरपालिकाले यसअघि गौशाला चोकमा सडक अतिक्रमण गरेर बनाइएका घरहरू भत्काउन 35 दिन अगाडि सूचित गरेको थियो। बाराको निजगढ नगरपालिका वडा नम्बर 9 स्थित श्री आदर्श सदाबहार सामुदायिक वन उपभोक्ता समूहले सामुदायिक वन क्षेत्रभित्र गैरकानूनी रूपमा सञ्चालित असफाल्ट बेचिङ प्लान्ट उद्योग हटाउन निर्देशन दिएको छ। उद्योगले जबरजस्ती गरे मेसिन लगायतका सामान जफत गर्ने उपभोक्ता समूहले चेतावनी समेत दिएको छ। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
बाराको निजगढ नगरपालिका वडा नम्बर 9 स्थित श्री आदर्श सदाबहार सामुदायिक वन उपभोक्ता समूहको वन क्षेत्रभित्र विगत 4 वर्षदेखि गैरकानूनी रूपमा रञ्जन निर्माण सेवा वीरगञ्ज पर्साले असफाल्ट बेचिङ प्लान्ट उद्योग सञ्चालन गरेको छ। वन समूहलाई कुनै जानकारी नदिई सञ्चालन गर्दै आइरहेपछि पटक पटक पत्रचार गरे पनि अटेर गरेसँगै वन समूहले सोमबारसम्मको आफै हट्ने आदेश दिएको छ। यति उक्त समयसम्म पनि अटेर गरे उद्योगका मेसिन तथा अन्य सामानहरू जफत गर्ने निर्णय गरेको वन समूहका अध्यक्ष रामप्रसाद पाण्डेले बताए।
लकडाउनको बेला थियो, त्यो बेला बसेको। अहिले लगभग 5 वर्ष भयो बसिरहेछ, 4 वर्ष पुरा भयो। मलाई डिभिजन वन कार्यालयले, सब डिभिजन वन कार्यालयले यो तपाईँको एरियामा किन बस्न दिएको, कसले राखेको हो भनेर पटक पटक दबाब आउँछ। तपाईँ हटाउनुहोस् भन्छ। मैले हटाउनको लागि भनेर पत्राचार गरेँ, चारौँ पटक पत्राचार गरेँ, मलाई जवाफ कहीँबाट आउँदैन। तपाईँलाई उयो मौखिक चाहिँ तपाईँलाई अब कहीँबाट जवाब आउँदैन, तपाईँ ढुक्क भएर बसे हुन्छ भन्ने भन्यो एउटा त्यो जितेन्द्र भन्नेले।
हजुर।
अनि त्यो मैले एकपल्ट सिंहसान प्रसाद कलवार भन्ने यो यसको सञ्चालक हो क्यारे, अब अहिलेको बालवाला मन्त्री पनि हुनुहुन्छ उहाँ, खानेपानी मन्त्री, उहाँसँग एक दिन मैले भेट भएको थियो। तपाईँले किन यसो यसो गर्नुभयो भन्दा तपाईँलाई अब कुनै पनि टेन्सन छैन, तपाईँ ढुक्क भएर बस्नुहोस् भन्यो। त्यसपछि नि मलाई अब मलाई पत्र त आएको छैन डिभिजन वन कार्यालयबाट पनि, तर मौखिक चाहिँ तपाईँ दिनदिनै किन तपाईँ यसो गर्नुहुन्छ, तपाईँलाई म समातेर लान्छु, तपाईँलाई कारवाही गर्छु भन्छ।
यस उद्योगमा कार्यरत कामदार उद्योगको वैधानिकताको बारे केही जानकारी नभएको जानकारी दिएका छन्। उनले विगत 4 वर्षदेखि उद्योग सञ्चालनमा रहेको बताएका छन्। उद्योगका नाममा वन क्षेत्रको जमिन हडप्दै धमाधम असफाल्ट पिच बनाउने गरिएको छ। यसरी असफाल्ट पिच तयार गर्दा निस्कने धुवाँले मानव बस्तीमा समेत असर पर्ने गरेको स्थानीय बताउँछन्।
के सामान बनाउँछ पिचको, पिच गर्ने।
कति वर्ष भयो यहाँ बसेको?
अब त्यही होला 3-4 वर्ष भयो।
अनि के पत्रहरू छ केही?
पत्र छैन हामीसँग। हामी हजुर, यो त हामी लेबर मान्छे, हामीलाई के थाहा त्यो पत्रको बारेमा।
यो वनको जमिन होइन यो? ए,
त्यो त पुरा जानकारी छैन मलाई सर।
कसलाई जानकारी छ त?
अब उनीहरूलाई पनि पुरा जानकारी छैन।
सुरुमा 3-4 कट्ठा क्षेत्रफलमा सुरु गरेको उद्योगले अहिले लगभग 1 बिघा वन क्षेत्र ओगटेको छ। यसरी बिना इजाजत वन क्षेत्रमा उद्योग सञ्चालन गर्ने कार्य वन ऐन कानून बरखिलाफ भएको जनाउँदै हटाउन मातहतका निकायलाई निर्देशन दिइसकेको डिभिजन वन कार्यालय बाराका प्रमुख एवं डिभिजन वन अधिकृत विनोद सिंहले बताए।
यसबाट चाहिँ अब प्रदूषण भइरहेछ, यो वायु प्रदूषणै हुन्छ होइन।
हजुर।
यो अलकटाको अब यो त अब गनाउँछ, अब यस्तो कालो धुवा आउँछ होइन।
अनि गनाउने?
यो त यहाँ मात्र नभइकन अरू ठाउँमा पनि असर गर्न जान्छ वायु प्रदूषण भनेको।
हजुर।
बिमारीहरूलाई त यो त निमोनिया हुनेलाई खास सबैभन्दा ठुलो अप्ठ्यारो निमोनिया हुनेलाई
ए ए ए ए ए सास फेर्नै गाह्रो हुन्छ।
यो अनि यसको धुवाँ डाइरेक्ट आम्ने सामने पऱ्यो भने नि सास फेर्न गाह्रो हुन्छ।
गाह्रो हुन्छ। ए ए धुवाले यो नजिकैको बस्तीमा असर परिरहेछ।
त्यस्तो परेको छ। परे पनि अब मान्छेले अब यो अस्ति नै पनि भने यो गर्नुपर्ने अब भन्दाखेरि पनि अब कसैले वास्ता गर्दैन।
ए।
अब यो नगरपालिकासँग समन्वय गरेर राखेको भन्छ, के भन्छ।
वन क्षेत्रमा अनुमति बिना कुनै पनि उद्योग सञ्चालन गर्न गराउन वन ऐनले बन्देज लगाएको छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
नवलपुरको कावास्वती 15 बाखोरमा रहेको अमलटारी होमस्टे अबदेखि अमलटारी होमस्टे भिलेज भएको छ। यहाँ रहेका सबै होटलहरूलाई होमस्टेमा मर्ज गरेर होमस्टे भिलेज गराएका हुन्। होमस्टे भिलेज भएसँगै यहाँ आउने 400 बढी पाहुनालाई एकसाथ सेवा दिन सकिने भएको अमलटारी होमस्टे भिलेजका अध्यक्ष प्रेमशंकर मर्दनियाले बताउनुभयो। अमलटारी होमस्टे स्थापना भएको 10 वर्ष पुगेको अवसरमा यहाँको 1.5 किलोमिटर आसपासका सबै गाउँलाई होमस्टे भिलेज गराएको उहाँले बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि प्यालेस्टाइनको शरणार्थी शिविरलाई लक्षित गरी इजरायली सेनाको हवाई आक्रमण, 20 जना भन्दा बढीको मृत्यु। र इङलिश प्रिमियर लिगको विजेताको टुंगो आज लाग्दै उपाधिको दौडमा म्यान्चेस्टर सिटी र आर्सनल। आर्सनललाई उपाधिको लागि सिटीको नतिजामा भर पर्नुपर्ने अवस्था। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। इङलिश प्रिमियर लिगको विजेताको टुंगो आज लाग्दैछ। आज लिगका अन्तिम खेल हुँदैछन्। नेपाली समय अनुसार राति 8:45 बजेदेखि लिगका खेल हुँदैछन्। लिगको उपाधि जित्ने दौडमा म्यान्चेस्टर सिटी र आर्सनल रहेका छन्। अन्तिम खेलमा म्यान्चेस्टर सिटीले वेस्ट ह्याम युनाइटेडसँग खेल्ने तालिका रहेको छ। सिटीको घरेलु मैदानमा हुने यो खेल म्यान्चेस्टर सिटीले जितेको खण्डमा लिगको उपाधि जित्नेछ। जित बाहेकको अन्य नतिजाले सिटी आर्सनलको खेलमा नतिजामा भर पर्नुपर्नेछ। त्यस्तै आर्सनलले अन्तिम खेलमा एभर्टनसँग आफ्नै घरेलु मैदानमा खेल्दैछ। आर्सनलले यो खेल जितेर मात्र लिग जित्न पर्याप्त हुँदैन। आर्सनलले यो खेल जितेर म्यान्चेस्टर सिटी कम्तीमा बराबरीमा रोकिएमा मात्र आर्सनलले लिगको उपाधि जित्नेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सहकारी ठगी सम्बन्धी टीओआर तय गर्न बसेको कार्यदलको बैठक निष्कर्षविहीन। गृहमन्त्री लामिछानेलाई छानबिनको दायरामा ल्याउनुपर्ने कंग्रेसको अडान कायमै। सहकारी ठगी र गिरीबन्धु टी स्टेटमा भएको भ्रष्टाचारको छानबिन गर्न माग गर्दै नेविसंघले गर्यो काठमाडौँमा प्रदर्शन। गृहमन्त्री रवि लामिछानेको राजीनामा माग। शिक्षामा सरकारी तह र निजीको असमानतालाई हटाउनुपर्ने माग। अटिजम भएका विद्यार्थीलाई पढाउने शिक्षकलाई शिक्षण अनुमति पत्र आवश्यक रहेको मन्त्री श्रेष्ठको भनाई। दरबार मार्गमा कार्यरत ट्राफिक प्रहरी जवान युवराज घिमिरेको हत्या आरोपमा नाबालक सहित 7 जना पक्राउ, किशोरीलाई आँखा झिम्क्याएको निहुँ। र इङलिश प्रिमियर लिगको विजेताको टुंगो आज लाग्दै उपाधिको दौडमा म्यान्चेस्टर सिटी र आर्सनल। आर्सनललाई उपाधिको लागि सिटीको नतिजामा भर पर्नुपर्ने अवस्था। हवस् त सगरमाथा समाचार अहिले सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।